दलाईलाको प्रेम दाईले चाहिँ मलाई बोलाउनु भएर ल हाम्रो यस्तो यस्तो प्रोजेक्ट छ, यसरी चाहिँ यतिको नमुना बनाएर गरौँ भनेर भन्नुभयो। त्यसपछि हाम्रो नमुना चाहिँ हाम्रो चाहिँ यो आङ छिरिङ दाईले चाहिँ गर्नुभयो। अनि आङ छिरिङ दाईले गरिसकेपछि मैले चाहिँ 3Dमा मूर्ति बनाएँ, माटोमा बनाएँ पहिला। अनि ओके भइसकेपछि हामीले चाहिँ अनि त्यसको साँचो बनाएर चाहिँ प्रडक्ट गरेर चाहिँ सबै आर्टिस्टहरूले त्यसमा चाहिँ पेन्टिङ गरेर चाहिँ हामीले यसपालि 20वटा चाहिँ हामीले 2020मा डिस्प्ले गऱ्यौँ। अनि यो चाहिँ मेरो अलिक प्रेसर काम थियो नि, यो 2020मा सघाउनु पर्ने थियो। अनि त्यसमाथि बजेटहरू कलेक्सन गर्ने हरेक कुराहरू नेपालमा अलिक गाह्रो छ। म चाहिँ इन्डिभिजुअल दुई चारजना मान्छे मात्रै थियो मेरो काम गर्नेहरू, मूर्ति काम गर्नेहरू। अनि यो प्रोजेक्ट आइसकेपछि मैले नयाँ सेटअप गर्नु थियो, म नयाँ खोज्न पर्ने, अब त्यसलाई फेरि त्यो ठिक छ कि छैन चेक गर्नुपर्ने होइन। फेरि फाइबर बडीमा चाहिँ कस्तो हुन्छ भने तपाईँको एकदमै टेक्निकलको चाहिँ सानो त्रुटिले पनि तपाईँको ठुलो इम्प्याक्ट पार्छ कि। यसमा हावाहरू निकाल्नु पर्ने, त्यो फाइबर ग्लास एउटा केमिकलको एउटा ल्याङ्ग्वेज हुन्छ, त्यो ल्याङ्ग्वेज त बुझ्ने मान्छे चाहिन्थ्यो कि हामीलाई चाहिँ, अनि एकदमै एक्सपिरियन्स मान्छे चाहिन्थ्यो। म चाहिँ केरलाको मान्छेहरू चाहिँ मैले पाएँ होइन, त्यहाँको मान्छेहरू नेपालीहरू चाहिँ मिलाएर चाहिँ अनि टिम सेटअप गरेँ मैले। अर्को चाहिँ हाम्रो दसैँ पऱ्यो थियो क्या त्यो बेला, दसैँ पऱ्यो, त्यस अगाडि पानी पऱ्यो पऱ्यो गऱ्यो होइन त 2 महिना। फेरि यो काम चाहिँ पानी पऱ्यो चाहिँ कम हुने कि, यसको सेटिङ हिट चाहिन्छ। अनि सेटिङमा तपाईँको यो पानीको फिल्मले गर्दा चाहिँ सेटिङ एकदम गाह्रो भएको थियो। यो चाहिँ मेरो जजमेन्ट डे जस्तो भएको थियो कि, धर्म हुन्छ नि एउटा त्यो एउटा जजमेन्ट जस्तो के, भगवान्ले चाहिँ चेक गरेर जस्तो फिल भएको थियो। अनि हामी खट्यौँ, त्यसपछि खट्यौँ, रातारात हामीले चाहिँ त्यो हिटरले बारेर काम गऱ्यौँ होइन। केमिकल काम गर्दा त्यसको इफेक्टहरू इम्प्याक्ट, त्यो स्मेलहरूले टाउको दुख्ने त्यस्तो हुन्थ्यो कि। अनि त्यो पनि हामी झेलौँ र सबै चाइना जान्थ्यो कि प्रोजेक्ट सबै। यो चाहिँ हाम्रो फर्स्ट प्रयास हो, सक्सेस भयो होइन। अब यसले चाहिँ मेरो विचारमा चाहिँ राम्रो निकास खोल्छ जस्तो लाग्छ यसले चाहिँ यो मूर्ति क्षेत्रलाई चाहिँ। हुँदा नेपाल त पहिल्यैदेखि मूर्ति क्षेत्रमै बेस धेरै आर्टिस्टहरूले काम गरेको छ। अनि पाटन एरियामा सबै मूर्तिकारहरूले अहिले सबैले अब मूर्तिबाटै सर्भाइभ भएर माथि आयो होइन। अहिले राम्रो लग्जरी फर्ममा बसिरहेको छ मूर्तिकारहरू धेरै जस्तो। अनि त्यो फर्म हेर्दा चाहिँ अब मूर्तिकारहरूलाई चाहिँ राम्रो नयाँ बाटो खोले जस्तो लाग्छ इन्डस्ट्री फर्ममा चाहिँ।